अस्पतालमा मास्क छैन, मास्क यो 2-3 महिना अगाडि त्यही बिचको कुरा हो, मास्क नभएको कुरा, ग्लोभ्स नभएको कुरा र नाभिसम्म काट्न नआउने कर्मचारी जागिर खाँदै गरेको कुरा थाहा पाइयो, देखियो र एक किसिमले उहाँहरूले यसलाई एक्सेप्ट गर्नुभयो। अब यो बागमती प्रदेशलाई यसलाई ह्यान्डल गर्न गाह्रो परेको हो भने टोखा नगरपालिकाको नगरपालिकासँग कुरा गरौँ, सल्लाह गरौँ, नगरपालिकालाई हस्तान्तरण गरिदिउँ। तपाईँहरूलाई गाह्रो भएको हो भने, होइन भने एउटा अस्पतालमा व्यथिति किन भएको छ? ट्याक्कै पोइन्टमा एन्सर दिनु होला।
हजुर, एउटा कुरा चाहिँ जहाँसम्म चाहिँ कार्यक्रमको कुरा छ, बजेटको कुरा छ, हामीले चाहिँ असारभन्दा अगाडि नै बजेट पठाइसकेको हुन्छ। साउन 1 गतेदेखि त्यो बजेट लागू हुन्छ।
त्यसो भए यहाँका कर्मचारीले खाए,
होइन नि सर, प्रोसेस हुन्छ त्यो एउटा कुरा, बजेट आएको हुन्छ, प्रोसेस हुन्छ, खरिद गर्ने तरिका हुन्छ एउटा।
त्यसो भए यहाँको कर्मचारीले खाइदिए।
अर्को कुरा चाहिँ यो चाहिँ त्यहाँको बजेटले कार्यान्वयन गर्न समय लाग्यो भने अब सुन्नुहोस्, मलाई बोल्न भएन।
प्रोसेस भनेको एउटा अस्पतालमा 3-3 महिनासम्म, सुन्नु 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 सुन्नु, प्रोसेस भनेको नै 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 प्रोसेस भनेको
आपूर्ति व्यवस्थापन केन्द्रबाट, आपूर्ति केन्द्रबाट अहिले चाहिँ त्यहाँ मान्य मन्त्रीज्यूबाट, मुख्यमन्त्रीज्यूबाट, अब यो दशौं तहको कुरा आयो, मुख्यमन्त्रीज्यूबाट अनि यो दशौं तहको अहिले चाहिँ प्रमुखलाई अब केही स्टोरका समस्या, अब यस्तै तरिकाले हजुरले मलाई काइन्डली, म त एकदम रिक्वेस्ट गर्थेँ, यस्तै तरिकाले जानकारी आएको भए पनि अझै हामी अझै छिटो गर्थ्यौँ होइन। त्यो कारणले अब फेरि उहाँ एकदम
म त यो देशका नेतासँग मात्रै बोल्न सकिँदैन भन्ने लागेको थियो, तपाईँ छैन सकिनँ मैले।
उहाँ हुनुहुन्थ्यो। अब उहाँले चाहिँ के किसिमको चाहिँ उहाँको हामीहरूलाई दिएको जानकारी अनुसार चाहिँ एकदम व्यवस्थापन राम्रो छ, सबै चुस्त दुस्त।
गजब, आहा कति राम्रो छ।
अब भदौमा चाहिँ मन्त्रीज्यू त्यहाँ जानु भएको छ, मन्त्रीज्यू जाँदाखेरि पनि केही भदौमा मन्त्री केही कारणले गर्दा जानु
ठिक छ, मन्त्रीज्यूलाई सोध्ने प्रश्न अलग छ, फर्दर म सोधौँला म्याम। तपाईँ असाध्यै राम्रो बोल्नुहुँदो रहेछ, नेता जस्तै लाग्यो, नेताजीहरूले यति मिठो बोलेर मोटिभेसन गरेर ए सब ठिक छ, हामीले सब ठिक गरिदिया भन्नेवाला बोल्छन्, तपाईँको पनि त्यही खालको भाव चाहिँ आयो।
होइन, ठिक गर्दैछ भन्ने होइन, ठिक गर्दैछ, अब ठिक छैन र त अहिले चाहिँ ठिक थिएन, केही कमी कमजोरी थियो र त अहिले व्यवस्थापन समिति त्यहाँ छ, अध्यक्षज्यू हुनुहुन्छ र अहिले मेसु जान्छन्।
त्यही त, सुन्नु न, मैले बागमती प्रदेशको मन्त्रालयमा फोन गर्दै गर्दा भने जस्तो जवाफ पाइनँ म्याम।
त्यसपछि अनि हामी हरेकमा चाहिँ अब मन्त्रालयमा पनि त हेर्नुपर्ने हुन्छ, अब सबैसँग जानु हुँदैन होइन।
डाक्टर साहब ठिक छ, तपाईँलाई गाह्रोसम्म बुझ्छु। डाक्टर साहब, तपाईँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको सचिवसँग मैले बोल्दै गर्दा अब मैले चाहिँ यो टोखामा रहेको टोखा चण्डेश्वरी अस्पताल देखिनँ, मैले टोखा चण्डेश्वरीमा रहेको यो प्रादेशिक अस्पताल मैले देखिनँ, मैले थुप्रै अस्पताल, मैले सुर्खेतमा रहेको मेलकुना अस्पताल पनि देखाएको छु, म त्यहाँ पनि गएको छु होइन हजुर।
हजुर हजुर
त्यसलाई त्यो सुर्खेतमा बसेको त्यो अस्पताल र काठमाडौँमा रहेको अस्पताल बिचको फरक हेर्दा मैले यसलाई अस्पताल देखिनँ, मेरो आँखाले देखेनन्। यो अस्पताल हुनको लागि तपाईँको पहल कदमी के हुन्छ, स्वास्थ्य मन्त्रालयले लिने एक्सन के हो, what ever.
हुन्छ। अब जानकारी पछि हामी यथाशीघ्र यसलाई जे जस्तो भएको छ यसलाई सुधारेर अब कति चुस्त दुरुस्त सेवाको लागि अहिले हामीले चाहिँ बागमती प्रदेशमा एकदमै फोकसमा रहेका अस्पतालहरूमध्ये 25 बेडको अस्पतालमध्ये टोखा चण्डेश्वरी अस्पताल पनि एउटा हो।
अब अहिले म बोल्दा बोल्दा यो बत्ती झ्याप्प गयो भने हामी अँध्यारोमा। एउटा अस्पतालमा जेनेरेटरसम्म हुन्न। ए आदरणीय म्याम, ए सचिव साहब, के गरे यो?
हो, ल एकदम राम्रो पोइन्टमा आउनु, ल एकदम राम्रो पोइन्टमा आउनु।
नहाँस्नु नहाँस्नु।
हामीले 25 लाख रुपियाँ अगाडि त्यो अस्पतालमा पठाएको अवस्था छ, तर मेसुले विभिन्न कारणले गर्दाखेरि उहाँले त्यो मात्रै होइन, अब हामीले बागमती प्रदेशलाई डिजिटलाइज गर्न भनेर बजेट पठाएको अवस्था छ, तर बजेट पठाउँदा पनि उहाँले बजेट कार्यान्वयन गर्न सक्नु भएन, ताकि 12वटा अस्पतालले चाहिँ कार्यान्वयन गर्न सक्ने बागमतीका उहाँले नसकेको कारणले गर्दाखेरि मैले माफी मागेँ तपाईँसँग।
के मेसुले दादागिरी देखाए?
अब अहिले चाहिँ यो नयाँ मेसु पठाएको कारणले उहाँले चाहिँ अब हामीले केही बजेट, अब यस्तो छ, बागमती प्रदेशको बजेटमा स्वास्थ्य मन्त्रालयमा जति 10% बजेट बागमती प्रदेश सरकारले छुट्याउनु पर्नेमा छुटेको छैन, जम्मा एकदम थोरै बजेट छुटेको छ।
होइन, मेरो प्रश्न जेनेरेटर कहिले आउँछ पहिलो नै, जेनेरेटर फर्स्ट।
त्यो पनि अनि सुन्नु न, मलाई भन्नु, त्यो चाहिँ बजेटिङ भइसकेको अवस्था छ र अहिले यो जेनजीको कारणले बजेट चाहिँ काटेको अवस्था छ। यो कारणले गर्दाखेरि हामी चाहिँ बजेटको व्यवस्थापन गर्दैछौँ र उहाँहरूलाई चाहिने बजेट अहिलेसम्म 1 करोड रुपियाँ बजेट चाहिँ केन्द्रीय सरकारले उहाँलाई पठाएको छ। त्यही 1 करोडबाट उहाँहरूले चाहिँ 15देखि लिएर 25 लाखसम्मको बजेटमा उहाँहरूले आफै अब टेन्डर गरेर किन्न सक्नुहुन्छ। पैसा उहाँहरूसँग अलरेडी छ।
छ छ पैसा ओके
अब पुरानो मेसीले सक्नु भएन, अब नयाँ मेसीले प्रोसेस गरेर उहाँसँग 1 करोड रुपियाँ छ, त्यही बजेटबाट उहाँहरूले चाहिँ त्यो सामान किन्न सक्नुहुन्छ।
ओके। तपाईँसँग कुरा गर्दा गर्दै मैले पैसा छ भनेर भने उहाँहरूले मुन्टो हल्लाउनु भयो, म किन्न लगाउँछु, यो ठिक छ। तर त्यो जेनेरेटर आएर बत्ती गएका बेलामा अर्को बत्तीको उज्यालो आएर मात्र यो अस्पताल उज्यालो देखेन। यसलाई उज्यालो देखिनको लागि यो अस्पतालका मापदण्डहरू पुरा गर्नको लागि तपाईँको पहल कदमी के हुन्छ, कहिले भिजिट गर्नुहुन्छ, भिजिट गर्न आएर चिया र चाउचाउ खाएर नजानु, काम गरेर जानुहोस्।
र कर्मचारीहरू मन्त्रालय कर्मचारी बाँडिएको अवस्थामा छ। मेरो चितवनमा परेको छ होइन, मन्त्रीज्यूको काठमाडौँ छ। यो बिचमा हामी मिलाएर चाहिँ
मन्त्रीज्यूलाई होइन भने तपाईँलाई पठाउनु न, काम तपाईँले गर्नु। मन्त्रीज्यू त यहाँ आएर उहाँलाई भोट चाहिन्छ, के पनि नभनी जानुहुन्छ। तपाईँ आउनु, के तपाईँलाई पनि भोट चाहिन्छ?
होइन, हामी आउँछौँ हजुर, मन्त्रालयबाट कोही न कोही आउँछ।
ल तपाईँ आउनुहोस्, उहाँ त भोटको आशमा के पनि भन्नु न, ए राम्रो गर्नुहोस् है गरेर जानुहुन्छ, त्यो चाहिएन।
होइन, हुँदैन।
ल तपाईँहरू आउनु होला कर्मचारी, तपाईँ आउने दिनमा सकेसम्म मलाई पनि खबर गर्नु होला, ताकि डाक्टर सुमित्रा गौतम वाह क्या राम्रो मान्छे हुनुहुँदो रहेछ, साँच्चीकै एक्सन लिने होइन, एक्सन ओरिएन्टेड हुनुहुँदो रहेछ भन्न पाऊँ है।
म आइतबार चाहिँ सकभर आइतबार आउँछु हजुर सर। यति जानकारी गर्नुभएको यो मिडिया, तपाईँको मिडियालाई र राजनजीलाई हार्दिक धन्यवाद है त हजुर।
आउँदा कल पाउनु, हजुर नम्बर भइहाल्यो। ल समय दिनुभयो, तर कुरामा गफमा मात्रै सीमित नहोस् यो कुरा।
हार्दिक म यो चाहिँ अस्पताल बनाउने अभियानमा यहाँलाई चाहिँ अग्रगतिमा राखेर चाहिँ यहाँबाट चाहिँ भएको सहयोग लिन पनि चाहेँ र मबाट हुन सक्ने काम चाहिँ म गर्न तयार छु।
सुन्दा तपाईँको सुन्दाखेरि मजाको मोटिभेसन भएको छ, यहाँ सुन्ने मान्छेलाई आहा भएको छ, तर यो गफमा मात्रै सीमित नहोस्, यो काममा होस् र पुनः दोहोऱ्याएर तपाईँको कार्यालयमा,
होइन अब यसमा तपाईँ हामी मिलेर त्यसलाई गराउनुपर्छ।
त्यही त दोहोऱ्याएर पुनः तपाईँको कार्यालयमा आउनु पर्ने, फेरि डाक्टर सुमित्रा गौतम तिमीले यो काम गरेनौ नि, मन्त्रालयको सचिव भएर हुन्छ, काम चाहिँ गरेनौ, गफ मात्रै गर्यो भन्नु नपर्छ होइन।
Thank you
ल तपाईँले देख्नु भएको छ, मैले क्यामेरालाई नमस्कार गरेँ, नमस्कार।
हस्, धन्यवाद हजुर।
हस् डाक्टर साहब नमस्कार।
हेलो, नमस्कार।
हजुर नमस्कार डाक्टर साहब, म पत्रकार राजन नेपाल बोलेको छु।
नमस्कार हजुर।
मलाई हजुरको 1 देखि 2 मिनटको समय चाहिएको छ, के छ होला?
हजुर सर, हजुर भन्छ न।
मैले सुरु गरेँ है त, मैले हजुरलाई रेकर्ड गरेँ।
हजुर
म यति बेला चाहिँ टोखा नगरपालिकामा रहेको वडा नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्रादेशिक अस्पतालको माथिल्लोतिरको हलमा यति बेला यस अस्पतालका अध्यक्षज्यू, त्यसै गरी यस अस्पतालका मेसो साहब, त्यसै गरी सम्बन्धित शाखाका शाखा प्रमुखज्यूहरू र यस वडाका अभिभावक यानि कि वडा अध्यक्षज्यू साथमा हुनुहुन्छ है। हजुर, त्यो अस्पतालमा आउँदै गर्दा मैले यति बेला बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको सचिव डाक्टर सुमित्रा गौतमसँग कुरा गर्न खोजेको चाहिँ
हजुर
पछिल्लो 3 महिना यता बुलन्द आवाजको टिमले यो अस्पताल भिजिट गर्यो र यहाँ चाहिँ जुन किसिमका खबरहरू बाहिर वा पाइयो त्यसले चाहिँ हामीलाई झस्कायो, जिस्कायो होइन।
हजुर हजुर एकदम।
यहाँनिर चाहिँ हामी आउँदै गर्दा बडा अजब गजब देखियो। मैले एक लाइनको पहिला सोधेँ, तपाईँ कति भयो यहाँ नआएको, ट्याक्कै नआएको कति भयो, तपाईँ यहाँ आएर फर्किनु भएको कति भयो? अझ यसरी जाउँ।
म चाहिँ अब यो ठ्याक्कै हामी असाढको लास्टमा त्यहाँ चाहिँ पुगेका थियौँ।
ए हजुर,
असाढपछि नयाँ वर्ष सुरु भयो। साउनमा बजेटको चाहिँ मार्गदर्शन यताउता बनाउनु पर्ने हुन्छ नि त। साउन ठ्याक्कै भदौमा चाहिँ अब हामी फेरि यो 13वटै जिल्लामा माननीय मन्त्रीज्यू सहित चाहिँ हामीले टिम बनाएर हिँड्ने भनेको बेलामा ठ्याक्कै सर यो जेनजी यो भयो, त्यस कारणले अल्मलिएको छ।
हजुर हजुर, ठिक छ ठिक छ।
हामी असारसम्म, असारको अलमोस्ट त्यहीतिर जस्तो लाग्छ मलाई, त्यतातिर चाहिँ हामी चाहिँ त्यहाँ अनुगमनमा पुगेका छौँ।
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर कति भयो? 3-4 महिना भयो, 5 महिनाको 4 महिना प्लस भयो होइन? अब मैले बागमती प्रदेशको,
हजुर, र त्यो बिचमा चाहिँ मन्त्रीज्यू जानुभएको छ। बिचमा चाहिँ एउटा कार्यक्रम थियो भदौतिर, मन्त्रीज्यू मुख्यमन्त्री यो अहिलेको मुख्यमन्त्री सहित अनुगमन गएको छ।
ए हजुर ठिक छ ठिक छ, मैले अरूको सोधिनँ, मैले हजुरको मात्रै जान्न चाहेको।
हजुर
ओके, मैले हजुरको मात्रै जान्न चाहेको, एकदम टु the पोइन्टमा एन्सर दिनु होला ल। यति बेला मैले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको सचिव डाक्टर सुमित्रा गौतमलाई सोध्दै गरेको प्रश्नको मैले जवाब ट्याक्क जस्तो प्रश्न त्यस्तै जवाबको अपेक्षा राख्दै प्रश्न गर्न गएँ। अस्पतालमा मास्क छैन, मास्क यो 2-3 महिना अगाडि त्यही बिचको कुरा हो, मास्क नभएको कुरा, ग्लोभ्स नभएको कुरा र नाभिसम्म काट्न नआउने कर्मचारी जागिर खाँदै गरेको कुरा थाहा पाइयो, देखियो र एक किसिमले उहाँहरूले यसलाई एक्सेप्ट गर्नुभयो। अब यो बागमती प्रदेशलाई यसलाई ह्यान्डल गर्न गाह्रो परेको हो भने टोखा नगरपालिकाको नगरपालिकासँग कुरा गरौँ, सल्लाह गरौँ, नगरपालिकालाई हस्तान्तरण गरिदिउँ। तपाईँहरूलाई गाह्रो भएको हो भने, होइन भने एउटा अस्पतालमा यो खालको व्यथिति किन भएको छ? ट्याक्कै पोइन्टमा एन्सर दिनु होला।
हजुर, एउटा कुरा चाहिँ जहाँसम्म चाहिँ कार्यक्रमको कुरा छ, बजेटको कुरा छ, हामीले चाहिँ असारको नै बजेट पठाइसकेको हुन्छ, साउन 1 गतेदेखि त्यो बजेट लागू हुन्छ।
त्यसो भए यहाँका कर्मचारीले खाए,
होइन नि सर, प्रोसेस हुन्छ, त्यो एउटा कुरा।
त्यसो भए यहाँको कर्मचारीले खाइदिए।
बजेट आएको हुन्छ, प्रोसेस हुन्छ, खरिद गर्ने तरिका हुन्छ। एउटा अर्को कुरा चाहिँ त्यो चाहिँ त्यहाँको बजेटले कार्यान्वयन गर्न समय लागे
प्रोसेस भनेको एउटा अस्पतालमा 3-3 महिनासम्म, सुन्नु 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 सुन्नु, प्रोसेस भनेको नै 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 प्रोसेस भनेको
सुन्नु, मलाई भन्नुभयो, आपूर्ति व्यवस्थापन केन्द्रबाट, आपूर्ति केन्द्रबाट चाहिँ स्वास्थ्य आपूर्तिबाट त्यहाँ चाहिँ सामान आपूर्ति भएको हुन्छ। यदि व्यवस्थापन समिति आपूर्तिबाट व्यवस्थापन भएन, केही घटी भयो भने अस्पतालले आफै खरिद गर्न सक्छ। खरिद चाहिँ अहिले बजेट अहिले नगरे पनि हुन्छ, खरिदको प्रोसेस हुन्छ, टेन्डरको प्रोसेस गरेर हामीहरूले के भनेको छ भने क्लियरली स्वास्थ्य मन्त्रालयले, बागमती प्रदेशले निर्देशन गरेछ निर्देशकहरूलाई, त्यहाँको अस्पताल प्रमुखलाई कि जेठमा अर्को वर्ष लागू हुने साउन 1 गतेदेखि लागू हुने, त्यो साउन लागेपछि फेरि बजेटको त्यो तुरुन्तै कसले निकाले पनि खोल्दैन कि केही समय चाहिँ टाइम लाग्छ।
सुन्नु न, तपाईले
सुन्नु, मलाई भन्न दिनुहोस्, हामीले जेठमा टेन्डर गर भनेर उहाँहरूलाई चाहिँ निर्देशन गरिसकेको हुन्छ र दशौं तहको सिनियर डाक्टरले त्यहाँ पठाइसकेको हुन्छ। उहाँको व्यवस्थापनको कुरा आउँछ, उहाँले चाहिँ जेठमा गर्नु भएन, असारमा गरेर साउन 1 गतेदेखि नयाँ पार्टीले चाहिँ त्यहाँ चाहिँ सामान, औजार, उपकरण, औजार त सबै त्यति धेरै चाहिँ बजेट हुँदैन, उपकरण जुन भन्नुभयो नि ग्लोभ्स चाहिँ सिरिन्ज, सर्जिकल सामानहरू चाहिँ उहाँहरूले उपलब्ध गराउनुहुन्छ। र साउनमै कुनै कारणले यो कसले निका भन्नाले कोषका डिरेक्टर कारणले
तपाई नेता जस्तै बोल्नु हुँदो रहेछ, तपाईको आवाज सुन्दा सुनिरहँ जस्तो लागेको छ, तर बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको सचिवले यसरी बोल्छ भने यहाँ आउनु पर्दैन सामान।
मलाई भन्न दिनु, अनि हामीहरूले चाहिँ त्यसरी निर्देशन गरिसकेका हुन्छौँ र तुरुन्तै बजेट त्यो उहाँहरूले चाहिँ पेमेन्ट गर्नु भएन भने पनि पछि चाहिँ कसले निकाले जुन खोल्छ नि त्यसपछि त्यो बजेटको प्रोसेस खोल्ने हुन्छ। अहिले चाहिँ त्यहाँ मान्य मन्त्रीज्यूबाट, मुख्यमन्त्रीज्यूबाट, अब यो दशौं तहको कुरा आयो, मुख्यमन्त्रीज्यूबाट अनि यो दशौं तहको अहिले चाहिँ प्रमुखलाई अब केही स्टोरका समस्या, अब यस्तै तरिकाले हजुरले मलाई काइन्डली, म त एकदम रिक्वेस्ट गर्थेँ, यस्तै तरिकाले जानकारी आएको भए पनि अझै हामी अझै छिटो गर्थ्यौँ होइन। त्यो कारणले अब फेरि उहाँ नै एकदम
म त यो देशका नेतासँग मात्रै बोल्न सकिँदैन भन्ने लागेको थियो, तपाईँ नि सकिनँ मैले।
उहाँले चाहिँ के किसिमको चाहिँ उहाँको हामीहरूलाई दिएको जानकारी अनुसार चाहिँ एकदम व्यवस्थापन राम्रो छ, सबै चुस्त दुस्त।
गजब, आहा कति राम्रो छ।
अब भदौमा चाहिँ मन्त्रीज्यू त्यहाँ जानु भएको छ, मन्त्रीज्यू जाँदाखेरि पनि केही भदौमा मन्त्री केही कारणले गर्दा जानु
ठिक छ, मन्त्रीज्यूलाई सोध्ने प्रश्न अलग छ, फर्दर म सोधौँला म्याम। तपाईँ असाध्यै राम्रो बोल्नु हुँदो रहेछ, नेता जस्तै लाग्यो, नेताजीहरूले यति मिठो बोलेर मोटिभेसन गरेर ए सब ठिक छ, हामीले सब ठिक गरिदिया भन्नेवाला बोल्छन्, तपाईँको पनि त्यही खालको भाव चाहिँ आयो।
होइन, ठिक गर्दैछ भन्ने होइन, ठिक गर्दैछ, अब ठिक छैन र त अहिले चाहिँ ठिक थिएन, केही कमी कमजोरी थियो र त अहिले व्यवस्थापन समिति त्यहाँ छ, अध्यक्षज्यू हुनुहुन्छ र अहिले मेसो चेन्ज भएको छ नि त त्यहाँको, त्यो कारणले गर्दा यो व्यवस्था
त्यही त, सुन्नु न, मैले बागमती प्रदेशको मन्त्रालयमा फोन गर्दै गर्दा भने जस्तो जवाफ पाइनँ म्याम। मैले भने तपाईँलाई यो भिडियो सुन्दा आफैलाई मैले के गरेँ भन्ने लाग्छ। तपाईँसँग मैले सोधेको प्रश्नको जवाफ के पाइनँ भने तपाईँ मात्रै बोल्नुभयो के, यहाँनिर ग्लोभ्स मास्क लगायतका सामान्य भन्दा सामान्य कुराहरू नपाउँदै गर्दा बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको सचिवसँग सोधेको प्रश्न के हो भने तपाईँहरू त्यहाँ के गर्नुहुन्छ? अब तपाईँले मन्त्रीज्यू जानुभएको थियो भने त यहाँ त घुम्न आउनुभयो होला, चिया खानुभयो होला, उहाँको फर्दर अर्कै पाटोलाई सोधौँला। कुरा के हो भने तपाईँहरू आफ्नो माताहतमा राख्ने, कानुन सबै आफै लिने, अनि नगरपालिकालाई केही गर्नै नदिने, अनि त्यस पछाडि यहाँ आउँदाखेरि अस्पताल भनेको छ एउटा नाभि काट्ने, नाभि काट्न आउँदैन, अर्कोलाई चाहिँ नि ग्लोभ्स मास्क नै छैन, अनि भनेपछि हामीले अस्पताल भनिदिनु पर्ने हो?
होइन, त्यस्तो होइन, त्यस्तो त नहोला।
के बिल्डिङ ठुलो हुँदैन अस्पताल भनिदिनु पर्ने हो?
कम्प्लेन छ भने हामी त्यस्तो कारवाही गर्छौँ, छानबिन गर्छौँ। जस्तै तपाईँले भन्नुभएको जुन उठाउनु भएको इस्यु छ त्यो इस्युमा चाहिँ सामान उपलब्ध गराउन नसक्ने त्यहाँको प्रमुखको कमजोरी रहन्छ र उहाँले जानकारी गर्नु पर्यो, जानकारी गराउनु पर्यो।
अब प्रमुख यहाँबाट सरुवा भइसक्नु भएको छ। सुन्नु न, तपाईँले भनेको प्रमुख, सुन्नु सुन्नु।
त्यही कारणले गर्दा लोकल लेभलमा के हुन्छ भने नेसु र व्यवस्थापन समिति अध्यक्ष राखेको कारण के हुन्छ हो भने कुनै कारणले चाहिँ कर्मचारीबाट गर्न सक्यो भने व्यवस्थापन समितिले चाहिँ त्यसलाई म्यानेज गरेको हुन्छ। अनि भएन भने
त्यो त त्यति बेलाको तत्कालीन समयको मेसु यति बेला यहाँ हुनुहुन्न, उहाँ यहाँबाट सरुवा भइसक्नु भएको छ, यानि कि यहाँ अर्कै मेसु आउनु भएको छ 2-4 दिन यता, श्रीधर अर्याल होइन त, श्रीधर अर्याल सर यति बेला हुनुहुन्न। अब मैले कसलाई सोध्ने वा के भनेर यसलाई बिटो मार्ने? यस्तै भयो, भइहाल्छ, चलिहाल्छ, चल्छ नेपालमा भन्ने।
होइन, किनभने तपाईँ अध्यक्षजी हुनुहुन्छ, त्यहाँ अध्यक्षले के भएको जानकारी हुनु पर्यो। अब माथिल्लो निकायमा त हामीले हरेक त्यहाँ अनुगमन जाने कुरा हुन्छ, त्यहाँको व्यवस्थापन समिति हुन्छ, माग भएका हुन्छ,
तपाईँ आउनु नै भएन नि अनुगमन त तपाईँ आउनु नै भएन नि। तपाईँ अनुगमन आइदिया भए त यो हुनै हुँदैन थियो।
महाशाखा प्रमुखसँग सबभन्दा बढी अहिले यसपटक चाहिँ असारभन्दा अगाडि, असारपछि त यस्तै समस्याहरू भएछन्, अब देशमै तपाईँलाई थाहा छँदैछ। त्यसपछि त अब भोलिदेखि हाम्रो अब बल्ल फेरि सुरु, अब बल्ल नयाँ तरिकाले चाहिँ प्रदेशले कसरी काम गर्ने, बिचमा अलिकति अन्यल पनि रह्यो होइन।
डाक्टर साहब अब यसो गरौँ, डाक्टर साहब यसो गरौँ,
त्यसपछि महाशाखा प्रमुख जान्छन्, त्यसपछि अनि हामी हरेकमा चाहिँ अब मन्त्रालयमा पनि त हेर्नुपर्ने हुन्छ, अब सबै ठाउँ जाने होइन,
डाक्टर साहब ठिक छ, तपाईँलाई गाह्रोसम्म बुझ्छु। डाक्टर साहब, तपाईँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको सचिवसँग मैले बोल्दै गर्दा अब मैले चाहिँ यो टोखामा रहेको टोखा चण्डेश्वरी अस्पताल देखिनँ।
हजुर, अवश्य पनि सर, म लिन्छु, म अनुगमनको लागि मान्छे पठाउँछु।
मैले टोखा चण्डेश्वरीमा रहेको यो प्रादेशिक अस्पताल मैले देखिनँ। मैले थुप्रै अस्पताल, मैले सुर्खेतमा रहेको मेलकुना अस्पताल पनि देखाएको छु, म त्यहाँ पनि गएको छु होइन हजुर।
हजुर
त्यसलाई त्यो सुर्खेतमा बसेको त्यो अस्पताल र काठमाडौँमा रहेको अस्पताल बिचको फरक हेर्दा मैले यसलाई अस्पताल देखिनँ, मेरो आँखाले देखेनन्। यो अस्पताल हुनको लागि तपाईँको पहल कदमी के हुन्छ, स्वास्थ्य मन्त्रालयले लिने एक्सन के हो, what ever.
हुन्छ, अब जानकारी पछि हामी यथाशीघ्र यसलाई जे जस्तो भएको छ यसलाई सुधारेर अब कति चुस्त दुरुस्त सेवाको लागि अहिले हामीले चाहिँ बागमती प्रदेशमा एकदमै फोकसमा रहेका अस्पतालहरूमध्ये 25 बेडको अस्पतालमध्ये टोखा चण्डेश्वरी अस्पताल पनि एउटा हो र त्यहाँ त्यो कारणले गर्दाखेरि त्यहाँ सिनियर 10औं तहको मेसु त्यसरी व्यवस्थापन गर्न जानेको पठाएको कारण त्यो हो।
सुन्नुहोस्,
उहाँले गर्नुभयो होला, उहाँले।
यो पठाइसकेको छैन हजुर। यति बेला स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, यो पटक पटक यो पद पाइँदैन क्या म्याम, तपाईँ सचिव हुनुहुन्छ त्यहाँको अहिले है। तपाईँको कार्यकाल सफल रहोस्, शुभ रहोस्।
मैले त एकदम धन्यवाद हजुर।
म जस्तो बबु र पत्रकारले
तपाईँहरू जस्तो मान्छेले हामीलाई जानकारी दिनुभयो भने हामी चाहिँ एकदमै पहल गर्ने।
हो अब सुन्नुहोस् न
राजनजी, एकदम म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको कुरालाई चाहिँ मैले अब तपाईँसँग बसेरै कुरा गरौँला त्यहाँ आएर, होइन?
डाक्टर साहब सुन्नुहोस् न, मसँग एउटा लेटर यति बेला सुन्नु न, मसँग मेरो हातमा एउटा लेटर आएको छ जो उहाँहरूले माग गर्नुभएको रहेछ। कहिले भन्छिन्छ भने 2081 9 महिना 9 गते नै माग गरेको रहेछ। अध्यक्षले यहाँ मलाई यो अगाडि सारिदिनु भएको छ।
के माग गर्नु
के लेखेको रहेछ भने म पढेर सुनाउँछु। श्री स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालय, रामसापत, काठमाडौँ। उपरोक्त विषय यस अस्पतालको आवश्यक सेवा विस्तारका लागि तपसिल उल्लेखित मेडिकल यन्त्र उपकरणहरूको आवश्यकता रहेको हुँदा सो प्राप्तिका लागि अनुमानित बजेट रु 6 करोड यस टोखा चण्डेश्वरी अस्पतालको नाममा किटान गरी बजेट विनियोजित गरिदिनु हुन सादर अनुरोध भनेर लेखाएको रहेछ।
त्यो केन्द्रलाई माग गरेको हजुर।
सुन्नु, अब अहिले म बोल्दा बोल्दा यो बत्ती झ्याप्प गयो भने हामी अँध्यारोमा। एउटा अस्पतालमा जेनेरेटरसम्म हुन्न। ए आदरणीय म्याम, ए सचिव साहब, के गरे यो?
हो ल, तपाईँ एकदम राम्रो पोइन्टमा आउनुभयो र एकदम राम्रो पोइन्टमा आउनु।
नहाँस्नु, नहाँस्नु।
हामीले 25 लाख रुपियाँ त्यहाँ अगाडि त्यो अस्पतालमा पठाएको अवस्था छ, तर मेसुले विभिन्न कारणले गर्दाखेरि उहाँले त्यो मात्रै होइन, अब हामीले बागमती प्रदेशलाई डिजिटलाइज गर्न भनेर बजेट पठाएको अवस्था छ, तर बजेट पठाउँदा पनि उहाँले बजेट कार्यान्वयन गर्न सक्नु भएन, ताकि 12वटा अस्पतालले चाहिँ कार्यान्वयन गर्न सक्ने बागमतीका उहाँले नसकेको कारणले गर्दाखेरि मैले माफी मागेँ तपाईँसँग।
के मेसुले दादागिरी देखाए?
अब अहिले चाहिँ यो नयाँ मेसु पठाएको कारणले उहाँले चाहिँ अब हामीले केही समय हामीलाई नि समय दिनुहोस् होइन, नयाँ चाहिँ व्यवस्था चेन्ज भएको छ।
यो पहिला पहिला मलाई ट्याक्क टु the पोइन्टमा भन्नुहोस् त।
अब त्यसपछि पनि भएन भने हामी अर्को चरणमा फेरि चाहिँ त्यसलाई पुरा गर्न सक्छौँ।
मलाई टु the पोइन्टमा के भन्नुहोस् भने यो जेनेरेटर कहिले आउँछ, मलाई ट्याक्क मिति भन्नु त। अब मिति गते।
यस्तो छ, हामीले बजेट त्यहाँ छुट्याएको छ। बजेट अब यस्तो छ, बागमती प्रदेशको बजेटमा स्वास्थ्य मन्त्रालयमा जति 10% बजेट बागमती प्रदेश सरकारले छुट्याउनु पर्नेमा छुट्टेको छैन, जम्मा एकदम थोरै बजेट छुट्टेको छ।
होइन, मेरो प्रश्न जेनेरेटर कहिले आउँछ पहिलो नै, जेनेरेटर फर्स्ट।
त्यो पनि होइन, सुन्नु न, मलाई भन्न दिनुहोस्। त्यो चाहिँ बजेटिङ भइसकेको अवस्था छ र अहिले यो जेनजीको कारणले बजेट चाहिँ काटेको अवस्था छ। यो कारणले गर्दाखेरि हामी चाहिँ बजेटको व्यवस्थापन गर्दैछौँ र उहाँहरूलाई चाहिने बजेट अहिलेसम्म 1 करोड रुपियाँ बजेट चाहिँ केन्द्रीय सरकारले उहाँलाई पठाएको छ। त्यही 1 करोडबाट उहाँहरूले चाहिँ 15देखि लिएर 25 लाखसम्मको बजेटमा उहाँहरूले आफै अब टेन्डर गरेर किन्न सक्नुहुन्छ। पैसा उहाँहरूसँग अलरेडी छ।
छ
अब पुरानो मेसीले सक्नु भएन, अब नयाँ मेसीले प्रोसेस गरेर उहाँसँग 1 करोड रुपियाँ छ, त्यही बजेटबाट उहाँहरूले चाहिँ त्यो सामान किन्न सक्नुहुन्छ।
पैसा ओके ओके। तपाईँसँग कुरा गर्दा गर्दै मैले पैसा छ भनेर भने उहाँहरूले मुन्टो हल्लाउनु भयो, म किन्न लगाउँछु, यो ठिक छ। तर त्यो जेनेरेटर आएर बत्ती गएका बेलामा अर्को बत्तीको उज्यालो आएर मात्र यो अस्पताल उज्यालो देखेन। यसलाई उज्यालो देखिनको लागि, यो अस्पतालका मापदण्डहरू पुरा गर्नको लागि तपाईँको पहल कदमी के हुन्छ, कहिले भिजिट गर्नुहुन्छ? भिजिट गर्न आएर ऊ यहाँ चाउचाउ पनि पाकेर छ हामीलाई होला, चिया र चाउचाउ खाएर नजानु, काम गरेर जानुहोस्।
हुन्छ हजुर,
कहिले आउनुहुन्छ भिजिटमा, कहिले आउनुहुन्छ? मलाई पनि बोलाउनु, म पनि आउँछु तपाईँसँगै।
धन्यवाद हजुर।
कहिले आउनुहुन्छ भिजिटमा?
हजुर, कहिले त कसरी भन्ने, हामी भोलि पनि आउन सक्छौँ।
भिजिटमा कहिले आउनुहुन्छ?
अब आज भोलि
मलाई नि बोलाउनु न, तपाईँ एक्लै आएर किन जानुहुन्छ?
होइन, हामी आउँछौँ। अब पर्सिदेखिको चाहिँ हाम्रो समीक्षा कार्यक्रम सुरु भइरहेछ होइन।
हो
अब पर्सि काठमाडौँको समीक्षा छ 24 गते, सायद हामी आइतबार या सोमबार मन्त्रीहरूलाई जानकारी गराउँछौँ।
हो।
हाम्रो सेड्युल बनिसकेको अवस्था छ अहिले। 24 चाहिँ आइतबारदेखि लिएर हाम्रो बुधबारसम्म चाहिँ 13वटै जिल्लामा समीक्षा कार्यक्रम छ। त्यो समीक्षा कार्यक्रममा सेड्युल बनाएको छन् र कर्मचारीहरू मन्त्रालय कर्मचारी बाँडिएको अवस्थामा छ। मेरो चितवनमा परेको छ होइन, मन्त्रीज्यूको काठमाडौँ छ। यो बिचमा हामी मिलाएर चाहिँ
मन्त्रीज्यूलाई होइन भने तपाईँलाई पठाउनु न, काम तपाईँले गर्नु। मन्त्रीज्यू त यहाँ आएर उहाँलाई भोट चाहिन्छ, के पनि नभनी जानुहुन्छ। तपाईँ आउनु, के तपाईँलाई पनि भोट चाहिन्छ?
होइन, हामी आउँछौँ हजुर, मन्त्रालयबाट कोही न कोही आउँछ।
ल तपाईँ आउनुहोस्, उहाँ त भोटको आशमा के पनि भन्नु न, ए राम्रो गर्नुहोस् है गरेर जानुहुन्छ, त्यो चाहिएन।
होइन, हुँदैन।
ल तपाईँहरू आउनु होला कर्मचारी, तपाईँ आउने दिनमा सकेसम्म मलाई पनि खबर गर्नु होला, ताकि डाक्टर सुमित्रा गौतम वाह क्या राम्रो मान्छे हुनुहुँदो रहेछ, साँच्चीकै एक्सन लिने होइन, एक्सन ओरिएन्टेड हुनुहुँदो रहेछ भन्न पाऊँ है।
म आइतबार चाहिँ सकभर आइतबार आउँछु हजुर सर। यति जानकारी गर्नुभएको यो मिडिया, तपाईँको मिडियालाई र राजनजीलाई हार्दिक धन्यवाद है त हजुर।
आउँदा कल पाउनु, हजुर नम्बर भइहाल्यो। ल समय दिनुभयो, तर कुरामा गफमा मात्रै सीमित नहोस् यो कुरा।
हार्दिक म यो चाहिँ अस्पताल बनाउने अभियानमा यहाँलाई चाहिँ अग्रगतिमा राखेर चाहिँ यहाँबाट चाहिँ भएको सहयोग लिन पनि चाहेँ र मबाट हुन सक्ने काम चाहिँ म गर्न तयार छु।
सुन्दा तपाईँको सुन्दाखेरि मजाको मोटिभेसन भएको छ, यहाँ सुन्ने मान्छेलाई आहा भएको छ, तर यो गफमा मात्रै सीमित नहोस्, यो काममा होस् र पुनः दोहोऱ्याएर तपाईँको कार्यालयमा,
होइन, हामी गर्छौँ। ल अब यसमा तपाईँ हामी मिलेर त्यसलाई गराउनुपर्छ।
त्यही त दोहोऱ्याएर पुनः तपाईँको कार्यालयमा आउनुपर्ने, फेरि डाक्टर सुमित्रा गौतम तिमीले यो काम गरेनौ नि, मन्त्रालयको सचिव भएर हुन्छ, काम चाहिँ गरेनौ, गफ मात्रै गर्यो भन्नु नपर्छ होइन।
Thank you
ल तपाईँले देख्नु भएको छ, मैले क्यामेरालाई नमस्कार गरेँ, नमस्कार।
हस्, धन्यवाद हजुर।
हस्।